यो मोतियाबिन्दु भन्ने 50 वर्ष पुगेपछि हुन त बालबच्चामा जन्मजात पनि मोतियाबिन्दु हुने गर्छ, तर उमेरसँगै 50 वर्ष लागिसकेपछि तपाईँले धमिलो देख्नुभयो अथवा रातिमा रङ छुट्याउन सक्नु भएन, तपाईँको आँखाको हेराइ चाहिँ इन्द्रेणी जस्तो भयो भने कतै मलाई मोतियाबिन्दु छ कि भनेर चाहिँ शङ्का गर्नुपर्छ। त्यो आज शङ्का यहाँ मेटिनेछ र तपाईँहरूको चाहिँ जुन खर्च तपाईँहरूको चाहिँ यहाँबाट गएर लाग्ने, भैरहवा गएर बस्ने सम्पूर्ण खर्च अथवा त्यहाँ चाहिँ तपाईँ एक्लै जान सक्नुहुन्थेन, कसैले लिएर जानु पर्थ्यो, त्यो बसाइ खर्च सम्पूर्ण दुःख गाउँपालिकाले चाहिँ के गरेको छ त भन्दाखेरि मनन गरेर यही शिविर राख्न सफल भएको छ। तपाईँहरूले निर्लिप्त रूपमा अब म यहाँ कार्यक्रम गर्दै गर्दा मेरो बुवाले पनि गत वर्ष यही ठाउँमा अपरेसन गरेर मेरो बुवाले अहिले आँखा देख्ने हुनुभएको छ। त्यसैले कसैलाई पनि म पछि गर्छु, अहिले नगरेर के हुन्छ भन्ने नसोचिदिनु होला। यहाँ डाक्टर साहबहरू चाहिँ तपाईँ यहाँबाट गएर गर्ने डाक्टर साहब यहीँ आउनुभएको छ।